नमस्ते, मेरो आज छुट्टी छ, फ्राइडे, ह्याप्पी ह्याप्पी फ्राइडे। आज म एनटिसी अफिसमा जाँदैछु, किनकि मेरो आफ्नै फोन नम्बर आफ्नो नाममा छैन, त्यसै कारणले म जाँदैछु। त्यहाँ जाँदा के के डकुमेन्ट चाहिने रहेछ अनि के के हुँदो रहेछ म यहाँहरूलाई फेरि पछि जानकारी दिनेछु। यदि यहाँहरूको नाममा, यदि तपाईँको आफ्नो नम्बर तपाईँको नाममा छैन भने तपाईँले पनि तुरुन्तै आफ्नो नाममा त्यो फोन दर्ता गर्नुहोला है त। फेरि फाइनली म नेपाल टेलिकमको अफिसमा आइपुगेँ। यहाँनिर रहेछ, खोज्दै खोज्दै आएँ। यो टावर छ, त्यही हेरेर जानु भन्नुभएको थियो मेरो श्रीमानले। फाइनली म यो अफिसमा आइपुगेको छु। ए, नेपाल टेलिकम लेखेको छ त्यहाँ, टेलिकम राष्ट्रको सञ्चार नेपाल टेलिकम। म यहाँ आएको छु। अब म यहाँ के के गर्नुपर्छ म यहाँ सोध्छु यहाँको कर्मचारीहरूलाई, अनि तपाईँहरूलाई म बताउनेछु। नेपाल टेलिकम बर्दिवास। म यहाँ आउँदैछु है त। यत्रो अफिस रहेछ यो, यहाँ टावर रहेछ यसरी। अब म यहाँ जान्छु, के भन्नुहुन्छ यहाँ काउन्टर प्रशासन यहाँ छ। अब म जाँदैछु, त्यस कारणले पछि तपाईँहरूलाई फेरि बताउने छु है। म चाहिँ यहाँ सोधपुछ गर्छु। चाहिँ नाम दर्ता गर्नुपर्ने रहेछ। मेरो नाम चाहिँ यहाँ दर्ता गरेँ, नम्बर पनि दर्ता गरेँ। अब बल्ल मलाई भित्र जानु पाइन्छ होला। कतापट्टि जानुपर्छ? यता? ए भित्र? ए हस्, उहाँले मलाई सबै सिकाइदिनु भएको छ। उहाँ सहयोगी हुनुहुन्छ गार्ड दाइ। अनि जे होस्, अब म भित्र छिर्छु है साथीहरू, अनि के के हुन्छ म तपाईँहरूलाई भन्छु ल।
यो दुवैजनाको चाहिन्छ पछि यहाँ। पहिला नामसारी कसको नाममा थियो, त्यसपछि
ए हजुर, ए परिवारको छ भने ए दुवैजनाको हक।
दुइटै हकमा, मतलब सम्बन्धित जो परिवारहरू पनि भयो, जस्तो मेरो नाममा हजुरलाई त्यो दुवैजना जानुपर्छ।
हजुर
त्यसपछि कुनै आधार छैन भने मोबाइल ब्याङ्किङको आधारमा हुने भयो।
हजुर, ए हस् हस्, thank you.
त्यो हो, यो मोबाइल ब्याङ्किङको आधारमा मैले गरेको हो त्यो त।
ए हस्, Thank you. हस्,
ए हजुरको के हो च्यानलको नाम?
यो मेरो शीतला दिदी भन्ने छ।
ल, म पनि लाइक सब्सक्राइब गर्नु।
हजुर, मैले यसरी फर्म भरेँ साथीहरू। यहाँ मेरो यो सबै छाप लगाएँ अनि फोटो टाँसेँ। अनि यहाँ सरले मेरो नम्बर यहाँ माथि लेख्नुभयो, यहाँ तल पनि मैले लेखेको छु मेरो नम्बर, सबै ठेगानाहरू यहाँ यसरी लेख्नुपर्नेछ। अस्थायी अनि स्थायी, आफ्नो बुवाको नाम अनि हजुरबुवाको नाम अथवा श्रीमानको नाम छ। मैले चाहिँ बुवा र हजुरबुवाको नाम लेखेँ। अनि यहाँ मेरो नागरिकताको फोटोकपी छ साथीहरू। अनि मैले यो प्रुफको लागि चाहिँ मैले यो ब्याङ्कको एउटा प्रिन्ट गरेर दिएँ मैले उहाँ सरलाई यो टेलिकम अफिसमा। यति भएपछि अनि उहाँहरूले चाहिँ आफ्नो मेरो नाममा यो सिम बनाइदिनु भएको छ। अनि मैले चेक पनि गरेँ, अनि अहिले अब चाहिँ मेरो नाम बनेर आएको छ। म धेरै धन्यवाद दिन्छु यहाँ अफिसमा कार्यरत हाम्रो आदरणीय कर्मचारी। हजुरको नाम के होला सर?
कैलाश कुमार यादव।
कैलाश कुमार यादव उहाँ हुनुहुँदो रहेछ। अनि उहाँले तुरुन्तै मेरो कामहरू गरिदिनु भयो। यो अफिस हो बर्दिवासको, यहाँनिर जस नजिक रोडबाट टावर देखिन्छ। अनि तपाईँहरू त्यही टावर हेर्दै हेर्दै आए हुन्छ। म पनि त्यही टावर हेरेर अनि बाटो हेरेर बिस्तारै भित्र छिरेँ। अनि छिर्ने बित्तिकै यहाँ हाम्रो गार्ड दाजुले भित्र छिराउनु भयो। अनि मेरो काम चाहिँ तुरुन्तै भएको छ। हस्, धेरै धन्यवाद। ल, मेरो काम चाहिँ सकेको छ साथीहरू। म अब यहाँबाट फर्किँदैछु। मेरो काम चाहिँ छिटै नै सकियो। उहाँ कर्मचारीहरू यहाँ हुनुहुँदो रहेछ। तपाईँहरूलाई पनि चाहियो भने तपाईँको नाममा यदि सिम छैन भने तपाईँहरू यहाँ आउनुपर्ने हुन्छ। अनि यहाँ चाहिँ काम गरेर जान सकिन्छ। यहाँ खासै भिडभाड पनि केही पनि छैन, राम्रो छ। भित्र एसी सेसी शीतल रहेछ, सफा छ, हेर्न सक्नुहुन्छ। यो चाहिँ यहाँ माथि टावर छ, यो टावर हेरेर आउन मिल्छ। बर्दिवासमा कहाँ छ भन्यो भने बाटो हेर्नलाई सजिलो छ। अनि तपाईँहरू आउन सक्नुहुन्छ। यता फुलबारीहरू पनि रहेछ, राम्रो छ। अटो सटो पनि रहेछ, अफिसकै हो कि के हो थाहा छैन मलाई। अनि गार्ड दाइहरूको रुम यहाँ रहेछ। Okay, bye bye, thank you Nepal Telecom. Nepal टेलिकमलाई धेरै धन्यवाद, thank you. मेरो सिम अब आजदेखि मेरो नाममा दर्ता भएको छ ल। ओ।
Bye bye Nepal Telecom, thank you very much. बर्दिवासको साथीहरू, यो यहाँतिर प्रदेश कार्यालय पनि रहेछ यता। यहाँ आउनलाई चाहिँ सजिलो रहेछ है। यता राम्रो राम्रो घर रहेछ, बाटो पनि ठुलै रहेछ यहाँ गाडीहरू आउनलाई है। ल हेर्नु, यो जिल्ला प्रशासन कार्यालय पनि यतै छ बर्दिवासको। योभन्दा अगाडि मैले एनआइडी कार्ड यतै आएर बनाएको थिएँ। यहाँ प्रशासन कार्यालय पनि यता छ। यहाँ चाहिँ महालेखा परीक्षकको कार्यालय, मधेस प्रदेश कार्यालय पनि यहाँ रहेछ यहाँ। त्यसपछि मालपोत कार्यालय यहाँ रहेछ। ए, मालपोत कार्यालय यहाँ रहेछ, यहाँ देखाइरहेछ मालपोत कार्यालय। त्यसपछि यहाँ भूमि प्रशासन कार्यालय यहाँ छ, यहीँ नजिकै रहेछ। यतातिर अफिसहरू, यतापट्टि लेखापढी गर्ने थुप्रो रहेछ, किनभने यहाँ मालपोत कार्यालय छ नि त। मालपोत कार्यालय भएको हुनाले यहाँ चाहिँ लेखापढीहरू चाहिँ थुप्रो छन्। ए, यतातिर, यता साइडमा ल हेर्नु, यता पनि लेखापढी छ। अब म निस्किँदैछु हाइवेतिर। हाइवेबाट नजिकै रहेछ यो अफिस। यहाँ पनि फोटोकपीहरू गर्ने सबै रहेछ। यता पनि लेखापढी गर्ने ठाउँ छ। यहाँ यता पनि लेखापढी गर्ने ठाउँ रहेछ। यो सबै पैसा कमाउने ठाउँ रहेछ, यो जागिर खाने ठाउँ, सेल्फ बिजनेस भन्छ होला। अनि यहाँ सिलाउने ठाउँ पनि रहेछ। ल, यहाँ चाहिँ अचारहरू रहेछ, एग्री नेपालहरू अचारहरू बिक्री गर्ने ठाउँ रहेछ यहाँ चाहिँ है। अब म हाइवेमा निस्केँ। अब म चाहिँ बर्दिवास, अब ज्योति विकास ब्याङ्कमा जाँदैछु, किनकि त्यहाँ मेरो अलिकता काम छ। त्यसपछि मात्रै म घर फर्किन्छु साथीहरू। ल, यो चाहिँ हाइवे हो है। हामी सिधै अगाडि गयौँ भने पश्चिमतिर गइन्छ, यता साइड चाहिँ पूर्व गइन्छ, ढल्के, जनकपुर, त्यसपछि धरान, काकडभिट्टा जाने बाटो यही हो। सबैतिर राजविराज, पशुपति जाने बाटो यताबाट हो, गाडीहरू यताबाट जान्छ। अब यता चाहिँ पूर्व पोखरा, काठमाडौँ, नेपालगञ्ज यताबाट जान्छ, भरतपुर हुँदै जान्छ गाडीहरू है। यो बाटो चाहिँ चार लेनको बनाउँदैछ, एकदमै ठुलो बनाउँदैछ। अब यहाँनिर चाहिँ यो यहाँ वरिपरिको रुखहरू सब काटिसकेको रहेछ। सारा संसार त्यो स्कुल हो, त्यो ठुलो स्कुल। त्यो अगाडि बर्दिवास बजार यही हो। अहिलेभन्दा 10-15 वर्ष अगाडि यहाँ के पनि थिएन, कति छिटो यहाँ विकास भएको छ। यहाँनिर सानो सानो यस्तै छाप्रो थियो, यो सुरुदेखिको छाप्रो, यो 20 वर्ष अगाडिदेखिको यिनीहरू फर्निचर सोरुमहरू, एसके मेटल वर्कसप, यिनीहरू सबै। लास्ट यहाँ चाहिँ गनायो दाना रहेछ, त्यही भएर गनायो मलाई लास्टै। ल हेर्नु बर्दिवास कति बिजी छ, बिजी व्यस्त सहर छ बर्दिवास। हेर्नु कति ठुलो छ बर्दिवास सहर।
हेलमेट सोरुम यहाँ छ, हेर्नु है। हेलमेट चाहियो भने हेलमेट हो, हेलमेट सोरुम रहेछ यहाँ चाहिँ। भाँडाकुँडा, सार्ट ट्रेडर्स, केएनके हेलमेट सोरुम। ल हेर्नु बर्दिवास, बाफ्रे यो रुख काटेर लास्टै गर्मी भएछ यहाँ त अहिले। पहिला यहाँ बाटो छेउ हिँड्दा एकदमै शीतल हुन्थ्यो। यहाँ छेउछेउमा धेरै रुखहरू थियो। यहाँ एउटा चौतारा पनि थियो पहिला। अनि यो चौतारामा जसले रुख रोपेको थियो, यो चौताराको रुख काट्दा त्यो मान्छे धेरै रोयो भन्ने हामीले सुनेका थियौँ 1-2 वर्ष अगाडि। किनकि यो बाटो ठुलो बनाउनको लागि यहाँको रुखहरू, चौताराहरू वरिपरिको सबै हटाइदिएको छ। यहाँ यो बाटो एकदम ठुलो बन्दैछ, यतिको बाटो छ र अझै ठुलो बन्दैछ। ल हेर्नुहोस् कस्तो म बाइक आएको साथीहरू, हेर्नु न। म त ठ्याक्कै रोक्यो नि गाडीको छेउबाटै। यस्तैमा त होइन, यस्तै हुने बच्चा सच्चा भयो भने खुर्र दौडेर आउँछ। हेर्नु त्यो बाइकवाला दाइ चाहिँ स्वाट्ट आएको के कसरी। ल हेर्नु, यो हो बर्दिवास सहर। यहाँ एपिएफको अफिस पनि छ यहाँ, पहिला थिएन यो। यहाँ पहिला यहाँ यतिकै बस्थ्यो, अहिले त कति राम्रो बनाएर बसेको छ है। यतापट्ट जान्छ boarding school, Everest boarding school जाने बाटो यता हो। हाम्रो छोराछोरी, मेरो छोराछोरी पढेको यतै एभरेस्ट बोर्डिङ स्कुलमा हो, त्यहाँबाट जान्छ त्यो बाटो। पहिला चाहिँ यो बाटो भएर हामी राष्ट्र ब्याङ्क जान्थ्यौँ, नेपाल राष्ट्र ब्याङ्कमा। अहिले कहाँ छ मलाई थाहा छैन नेपाल राष्ट्र ब्याङ्कको अफिस। उताको बाटो एकदमै भिड छ, अनि त्यही भएर म चाहिँ यो बाटो आएको छु अहिले बर्दिवासको। ल हेर्नु, यो होटल विनायक, यो विनायकको साउ। हामी यहाँ अस्पतालमा काम गर्न आउनुभन्दा अगाडि 30 वर्ष अगाडि उहाँले डेरा लिएर बस्नुहुन्थ्यो। डेरा लिएर उहाँले चाहिँ यो रडहरूको व्यापार गर्नुहुन्थ्यो, के भन्छ यो घर बनाउने सामग्रीहरूको। उहाँ त अहिले बर्दिवासको एकदमै ठुलो बिजनेसम्यान बनिसक्नु भएको छ। विनायकको साउ चाहिँ। ल बर्दिवासको मेन चोक चाहिँ उयो हो। ल हेर्नुहोस्, बर्दिवासको मेन चोक। उता अगाडि गयो भने त्यो बाटो चाहिँ सिन्धुली हुँदै काठमाडौँ जान्छ गाडी। अनि यता देब्रे साइड अगाडि गयो भने पूर्व, यतातिर गयो भने पश्चिम, पूर्व, के अरे यता गयो भने पूर्व, यतातिर गयो भने पश्चिम गइन्छ। हेर्नु यहाँ कति भिड छ। पहिला पहिला यहाँ गाडीहरू यो बाटैमा रोक्थ्यो, अनि यो घरहरू यता नजिकै थियो। तर अहिले चाहिँ यो सब खुल्ला गरेको छ। बर्दिवासको बाटो कति ठुलो बनाएको छ। ल हेर्नु, यहाँ पुलिसको यहाँ ऊ पनि थियो, के के थियो बिचमा, के के थियो त्यो सबै हटाइदिएर यति खुल्ला क्या दामी बनाएको छ, सफा अनि खुल्ला। तर यहाँ यत्रो खाल्टाहरू छ। ल हेर्नु, पानी जमेको छ। हेर्नु यस्तो छ बाटो चाहिँ। अब यो पनि सरकारले छिटै बनाउँछ होला, आशा गरौँ यो बाटोहरू सबै। म यो गाडीमा एउटा भाइले ल्याइदिएको नि मलाई अघि, एउटा भाइले यसो माया गरेको त्यो भाइले मलाई है, त्यो गाडीमा ऊ त्यो गाडीमा ल्याइदिएको, त्यहाँ सामान लाने रहेछ त्यो भाइले। त्यो गाडीमा दिदी हिँड्नु धेरै गर्मी छ भनेर ऊ त्यो गाडीमा मलाई ल्याइदिएको नि अघि अगाडि बसेर आएको। एभरेस्ट डेरी, ल बर्दिवास एकदम मिठो। ए ज्योति विकास बैंक। म यहाँको अफिसमा जाँदैछु यतापट्टि। यो एभरेस्ट डेरी हो, यहाँ मिठो मिठाई पाइहरू पाउँछ भन्छ, हामीले पनि लान्छौँ एभरेस्ट डेरीबाट। पञ्चकन्या ज्वेलर्स यहाँ छ। अनि म चाहिँ अब यता माथि जान्छु। यो फुलफुल पसल छ, हामीले यहाँबाट नि किनेर लान्छौँ। म यता अफिसतिर जान्छु ल। यो अफिसको चाहिँ देखाउन मिल्दैन होला सायद, के के हो मलाई थाहा छैन। म यो अफिसमा एकछिन काम छ, अनि त्यसपछि म फर्किन्छु। हस्, धेरै धन्यवाद। म यो अफिसमा जाँदैछु। कहिलेकाहीँ म अटोमा हिँड्नु पनि रमाइलो लाग्छ क्या, अरू मान्छेसँग। हिँड्दैछु। यो रातो खोलाको पुल हो, यहाँ पुल बन्दैछ नि अझै। यो रातो खोला, ल हेर्नुहोस्, यही हो। महोत्तरी र धनुषाको सिमानामा रहेको रातो खोला यही हो, हेर्नुहोस्। अब हामी महोत्तरीबाट धनुषा आउँदैछौँ है। अब धनुषा सुरु भयो।